अनि मासु नखाने बहिनीले मासु अचार कसरी बनाउनु?
एक दिनमा पनि 2 घन्टा
मैले छोडेको 12 वर्ष भयो।
भाइ,
खाना खाने बेलामा त अनि कसरी थाहा हुन्छ तपाईँको जिन्दगी बारेमा? मलाई त्यतिसम्म चाहिँ थाहा छैन।
मेरो पेटी खान्छस्?
यस्तो हो, मान्छेको जीवन जिन्दगीमा दिमाग त सेकेन्ड सेकेन्डमा फेरिरहेको हुन्छ, तर कस्तो जिन्दगी भोगेर कसरी स्ट्रङ भएको त्यो थाहा छ नि त तपाईँलाई। नभए त के दुनियाँसँग मुख लागेर स्ट्रङ भएर बस्छ त? उहिले नै आइडी प्राइभेट गरेर लिभिङ टुगेदरमा बसिसक्थ्यो।
तँ पक्दैछस् जा।
हँ?
त्यो
हेर्दै जा। त्यो चाहिँ केही गर्छु तेरो आइडी बन्द गराइदिन्छु भने।
के गर्छ?
तेरो आइडी बन्द गराइदिन्छु।
गरेर देखा तपाईँ। मेरो आइडी बन्द गरेर देखा त।
हेर्दै जा।
तपाईँलाई यहाँ यो मान्छेले मन पर्छ अरे, तपाईँसँग बोल्यो भनेर तपाईँको आइडी मेरो आइडी बन्द गरिदिन्छ।
अब त्यहाँ पनि मेरै दोष भयो। अब तपाईँलाई कसैले त्यहाँ एउटा कमेन्ट लेखेर पेमा त मेरो पहिले एक्स थियो नि, पासपोर्टै राखिदिएछ भने तपाईँले विश्वास गर्नुहुन्छ? तपाईँ त त्यस्तो मान्छे हो। तपाईँको बारेमा हजारौँ कुरा पनि म विश्वास गर्दिनँ त।
होइन, म कसै आफ्नै फ्यामिलीको त विश्वास लाग्दैन मलाई। मलाई आफ्नै मेरो आफ्नै त विश्वास लाग्दैन।
हो, तपाईँको त विश्वास लाग्दैन।
मेरो आफ्नै आफैले आफैको पनि विश्वास लाग्दैन। त्यही भएर कसैको विश्वास कसैले गर्ने पनि होइन क्या।
सही।
जे परि आउने बेलामा त्यो जसलाई विश्वास गरेर साथी बनाएर हिँड्ने मान्छेहरू त्यो हुन्न। आफ्नो आफ्नो लागि आफै लड्नुपर्छ। कसैको विश्वास कसैले गर्ने पनि होइन। मैले चाहिँ त्यही भन्छु, गर्ने पनि होइन कसैको विश्वास।
गर्ने पनि होइन, तर शनिबार र आइतबार चाहिँ नयाँ गाडी चलाएर हिँड्थे।
गर
हस्पिटल।
जा त गएर बन्द गर मेरो आइडी।
कम्प्युटर चाहियो मलाई।
गर ल, गरेपछि आएर भन् ल।
कतिवटा आइडी छ तपाईँको?
मेरो त भर्खर खोले भर्खरै अर्को आइडी बन्छ, भोलि खोले भोलि अर्को आइडी बन्छ। मलाई किन टेन्सन हो?
पेमा छोतेलाई विश्वास नगर है रे।
है, मलाई विश्वास पनि नगर्नु। म त मेरो विश्वास गर्नु भन्दिनँ नि, मलाई पनि विश्वास नगर्नु, म पनि कसैको विश्वास गर्दैन।
खै कसैलाई फेरि हेर्न कति विश्वास छ तपाईँको?
मेरो आफ्नै त लाग्दैन। अलि युट्युब भिडियोहरू लाइक भन्नुभएको छ मिस्टर ब्रदर, तपाईँलाई त मैले पहिल्यै फलो ब्याक दिइसकेको, thank you so much. मैले यहीँको भिडियो पनि हालिरहेको हुन्छु क्या, त्यहीमा अलिकति आजकल युट्युबमा साथी धेर छैन, त्यही भएर मैले राम्रो राम्रो भिडियो हालिरहेको छैन।
अनि खाडीको तोरी लाउने भन्ने गीत पनि निस्केछ त, तिजको गीत। अरू पाएँ नि के हो? त्यस्तो त नहाल्नु है तपाईँको, रेस्पेक्ट गरेर हाल्नु।
नेपालमा बस्नेलाई पो तिज लाग्छ त, यहाँ त के को तिज, के को दसैँ, के को तिहार।
पुक्कु खोइ त अरे, पुकुको इनबक्समा गएर सोध्नु न।
बबाल लाग्छ यार
के नम्बर चाहियो पुकुको?
ब्रो हजुरको।
पेमाको लाइफमा पेमा सोध्नु न।
Thank you so much brother, thank you. मैले चाहिँ कस्तो खालको निकाल्न लाग्छ भने अलिकति अरूभन्दा डिफ्रेन्ट छ क्या। हामी परदेशीलाई न तिज न दसैँ न तिहार भन्ने खालको हो क्या।
त्यही हो, छोरी मान्छेलाई अपमान गरेर नहाल्नु, विरोध नहोस्, त्यही हो। मलाई जस्तै अरूलाई नभन्नु।
छोरी मान्छेको लागि स्पेसली छ यसपालि।
सबैजना म जस्तो सहनशील हुँदैन मायामा।
मलाई माया प्रीति भनेपछि अलिकति एलर्जी के, इनर्जी होइन एलर्जी लाग्छ।
बिचरा तपाईँ।
यसपालि चाहिँ दिदीबहिनीको लागि एकदम हुन त यो चार्टै दिदीबहिनीको हो।
यस।
त्यस्तै खालको छ हौ। गीत त अब खोइ ट्र्याक आउँछ कि आउँदैन भन्ने कुरामा हो।
हिजो होइन आज आउनु भएको थियो अबुधाबीमा, मसँग भेट भएन, के अरे पुकुसँग भेट भएन। पुकुको नम्बर त छैन होला।
कसैको नम्बर छैन, तपाईँको थियो त्यो अचार ल्याउनुको लागि, नत्र कसैको नम्बर छैन हौ म।
एकदम इमान्दारी मान्छे।
इनबक्समा हेऱ्यो भने धेरैजनाको नम्बर हुन्छ, टिपेको हुन्न मैले।
उहाँ भनेको एक नारी ब्रह्मचारी हो गाइज। ओइ बहिनी नाच न वर्षमको करोतीले।
वर्षायापन
यहाँ यसो इनबक्समा हेऱ्यो भने टन्नैले नम्बर छोडिरहेको हुन्छ, तर
त्यो दाइलाई चाहिँ गर्नु पर्यो। हिजो पब्लिकमा तपाईँले हुन्छ भनिसकेको छ, आशा गरेछ। गरिबलाई दिन्छु नभन, राँडीलाई लान्छु नभन भने जस्तै हो। बुढी पहिला गयो अरे, 9 महिना छोरीसँगै छ अरे, कम्मरभन्दा तल चल्दैन अरे। तपाईँको तर्फबाट, तपाईँको टिमबाट चाहिँ ओके आशा गरेर बसेको छु। You have to do your response.
के गर्नुपर्छ? मेरो त को टिम छ र? म यता सिङ्गल हो, म त जहिले
होइन, तपाईँले पनि भनिदिनु पर्यो, बोलिदिनु पर्यो, तपाईँको बोली पनि बिकाउनु पर्यो। तपाईँले के गर्नु पर्यो?
बोली त जहिले बोलिरहेकै हुन्छु नि,
तपाईँले बोलिदिनु पर्यो।
सधैँभरि बोलिरहेकै हुन्छु म त। राम्रै गरौँ, राम्रै होस् भन्ने सबैको चाहना।
खुट्टा यति नचलेर बुढी पहिला गयो अरे, यति नचलेर, यति नचले बुढी पहिला गयो अरे भन्दा कति दुःख होला।
कति नचलेर
कम्मरभन्दा मुनि।
अनि के भन्नु त,
अनि मलाई एउटा व्हिलचेयर चाहियो बहिनी भनेछ। मान्छेले भन्छ नि व्हिलचेयर किनिस् भनेर लेख्न आउँछ नि, कसैको लागि त्यो सानो व्हिलचेयर नि सहारा जिन्दगी नै बन्छ कि। थोते सम्धीले सक्नुहुन्छ कि त्यो गर्नलाई। मैले के जिम्मेवारी लिएको छु, हजुरले पनि के जिम्मेवारी लिनु।
मैले आजकल केही सक्दैन हौ।
वासुदेवले के भन्दैछ यहाँ आएर, I need girlfriend रे, go your brother, brother have too much girlfriend, I don't have any girlfriend.
Basudev के भन्दैछ अरे?
Girlfriend चाहियो अरे। फेमस भाइ।
I'm your girlfriend भनिदेऊ न।
तपाईँको फोन हराउँदाखेरि सहयोग गरेको भाइ बिर्सिनु हुँदैन। भाइले दिने भयो भने म नि सहयोग गर्छु बहिनी भन्नुभएको छ। गणेश थापा दाइले अलरेडी गर्नुभएको छ। तपाईँले दिने भयो भने त तपाईँ टिमबाट गर्छु रे। अब टोपी वासुदेव भाइले, वासुदेवले टोपी लगाइदियो। Thank you भाइ। भाइ पो हो त। उखान चाहिँ चित्त बुझ्दो रहेछ हो नि दाइ। गरिबलाई दिन्छु नभन रे, राँडीले लान्छु नभने, कोही नभएको मान्छे, सिङ्गल मान्छे, दुःख पाएको मान्छे यसो लान्छु तिमीलाई भन्नु भएन नि त। त्यही हो, मलाई त बुढापाकाले सिकाएको। के न्याम न्याम पढिरहेको अरे, क्लियर पढ्न, के चिन्ता, पेमाको रिसाउने कोही छैन।
होइन, त्यस्तो कमेन्ट त आएको छैन।
तपाईँले त मलाई मन नपरेर बढाइ चढाइ नि परिहाल्छ नि।
म त्यस्तो काम गर्दैन आजकल, म एकदम सोझो हो, जिल्लाकै सोझो।
मङ्सिरमा मनिषाले बिहे गर्दैछु भन्दै त्यो थोतेलाई टेन्सन भएको हो रे।
दिदी, त्यो क्रिम छ, उकाल्नु छ क्रिम।
यो कुरा साँचो हो र?
हजुर,
यो कुरा साँचो हो? मलाई पनि मेरो आमाले सिकाउनु भएको थियो उखानले हो नि, राडले लान्छु नभन, गरिबलाई दिन्छु नभन भन्थ्यो। यो फुल देख्नु रिसाउनु, यो फुल के थिएन।
तपाईँको जिन्दगी पनि फुल देखाएर माया माया भनेर जाने भयो लाइफमा।
हामी उत्तो देखाउँदैन नि त, कि देखाउने माया हो कि फुल हो कि फर्सी हो।
बैस आएको छैन अरे, बैस नै आएन अरे हौ जिन्दगीमा।
उखान होइन, वास्तविक कुरा सत्य हो बहिनीको रे। पेमा तिम्रो माया बुझेन है थोतेले, ओके रे। No problem
बौनी गेम खेल्नु चार्जर लिएर त, चार्जर लिएर ओए
मिस्टर न्यु।
उहाँ आज आएर जानु। हजुरले जहिले पनि इङ्ग्लिसमा नै बोलिराख्नु न सिक्नु मिल्छ नि। म।
ल नाच्न।